नमस्कार, म प्रदीप भुसाल, तपाईँलाई स्वागत छ बदमास केटा युट्युब च्यानलमा। आज हामीले तपाईँहरूमा एउटा यस्तो गेस्टलाई लिएर आएका छौँ कि जुन टिकटक स्टार हुनुहुन्छ अनुस्का घर्ती क्षेत्री, यानि कि गुडिया पनि भनेर चिनिन्छ उहाँलाई। एकदमै गुडिया जस्तै क्युटी भएर आउनुभएको छ। त नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम। हजुर नि।
यति राम्रो, म एकदम सन्चै छु होइन। तपाईँको ठ्याक्कै निकनेम हो तपाईँको गुडिया भनेर, किन तपाईँ यति गुडिया जस्तै क्युटी भएर गुडिया राख्नुभयो कि कसले फुरायो खास?
हजुर, यो खासमा चाहिँ अरूले भन्नुभएको थियो, अनि त्यसपछि चाहिँ मैले आफै निकनेम राखेको।
अनि गुडिया जस्तै हुनुहुन्छ होइन, यति राम्री हुनुहुन्छ, यो राज के हो तपाईँको खास यति राम्रो हुनुको कारण?
यो राज त केही नै होइन, अब यस्तै हो।
तपाईँ चाहिँ होइन टिकटक नि एकदम चलाउनुहुन्छ होइन, अहिले टिकटकमा कति छ तपाईँको फलोवर्स?
फलोवर्स 1,85,000।
हजुर, आमामामा, त्यति भाइरल हुनुहुन्छ तपाईँ एकदमै होइन। अहिले कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर, खुसी लाग्छ धेरै।
खुसी लाग्छ?
हजुर।
कतिपय मान्छेहरू हुन्छ नि होइन, टिकटकमा भाइरल भइसकेपछि मान्छेहरूले एटिट्युड देखाउने, कहीँ के गर्दा हुन्छ नि म हुँ भन्ने जस्तो टाइपको हुन्छ नि, त्यो तपाईँमा कतिको छ?
हुन्छ, त्यस्तो छैन, त्यो देखाएर हुने नि केही होइन, होइन र?
हो, मानव हुन्छ नि कतिपयले भन्छन् कि मानव मान्छेले 15 सेकेन्डको टिकटक बनाएर ए ऊ गऱ्यो, पहिला हुन्छ नि मानव कोही कति मान्छेहरू दुःख गरेर आएका हुन्छन् नि, कति गर्दा नि कतिपय अवसर नपाएका, भाइरल नभएका मान्छेहरू हुन्छन्।
सो त्यस्तो गर्नु हुँदैन।
तर यो टिकटकको कारणले गर्दा मान्छे धेरै नै चिनेको त छ, तर टिकटकमा दुःखै छैन। जब 15 सेकेन्डको त नि टिकटक बनाउने, ए टिकटक बनाएर अलि उ गऱ्यो भन्ने एउटा टिकटकी भन्ने नि एउटा ट्याग जस्तो लाग्छ नि, त्यस्तो के लाग्छ तपाईँलाई?
हजुर, त्यो अब यस्तो हो, अब हेर्ने नजरमा फरक पर्छ होइन। अब कसैले राम्रो नजरले नै हेरिदिनुहुन्छ, कसैले नराम्रो नै हेरिदिनुहुन्छ, त्यही हो, हेराइमा भर पर्छ।
हजुर, तपाईँका धेरै फ्यान फलोवर्सहरू छन् होइन, त्यो देख्दा तपाईँलाई कस्तो, मानव तपाईँ कहिले सोच्नुभएको थियो म भाइरल हुन्छु होला, मेरो प्रस्तुतिहरू राम्रो रुचाइदिनुहुन्छ होला भन्ने त्यस्तो लाग्थ्यो कहिले?
हजुर, त्यस्तो अब एक्कासी त लागेको थिएन फर्स्टमा, अब गर्दै जाँदाखेरि चाहिँ अब त्यस्तो भयो।
खास तपाईँको सुरुको सबभन्दा भाइरल भएको भिडियो कुन हो थाहा?
भाइरल भएको मिलियन क्रस चाहिँ एउटा ढुङ्गे धारा भन्ने सङमा भएको थियो, त्यही हो, त्यहाँदेखि स्टार्टिङ।
तपाईँ चाहिँ डान्स गरेर चाहिँ नि दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिइरहनु भएको छ होइन। अनि खास कतिमा पढ्दै हुनुहुन्छ होला तपाईँ?
हजुर, म +2 कम्प्लिट गरेर बसेको।
प्लस 2 कम्प्लिट गरेर बस्नुहुन्छ। अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले यत्तिकै सुटहरू हुन्छ अनि यत्तिकै टिकटक टाइम पास।
अहिले सुटिङहरूमा नि धेरै अहिले बिजी हुनुभएको छ है,
ठिकै, त्यस्तो बिजी नै होइन।
लगभग बिजी हुनुभएको छ, लगभग धेरै चिन्नुहुन्छ तपाईँलाई, धेरैले खोजिरहेका छन् होइन।
हजुर
अनि जुन अहिले टिकटकहरू आइरहेको छ होइन, टिकटकमा कतिपय विकृतिहरू पनि भइरहेको छन् होइन, माने भाइरल हुने न्युमा मान्छेले जे पनि गर्ने अलिक हुन्छ नि, अलिक अपाच्य हुने खालको हुन्छ नि, मानौँ दर्शकहरू समाजहरूलाई चाहिँ नि अलिक अपाच्य हुने खाले प्रस्तुतिहरू दिइरहेका हुन्छन्, त्यस्तोलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर हजुर, त्यस्तोलाई अब आफ्नो कला देखाउने होइन, त्यो चढ्ती कला देखाएर भाइरल हुनुभन्दा चाहिँ आफ्नो कला देखाउनुहोस् भन्छु मैले चाहिँ होइन, त्यही हो।
तर कतिपय चाहिँ नि मानौँ राम्रो गीत गाउन जान्ने, राम्रो नाच्न जान्ने नि भएका छन् कतिपय, तर तिनीहरू चाहिँ अवसरहरू नपाइरहेका हुन्छन् नि।
त्यो अवसर नपाउनुको कारण चाहिँ अब हुन्छ नि, त्यस्तै अब नराम्रो देखाउने नि हुन्छ नि त, उतातिर ध्यान जान्छ कि राम्रो गर्नेकोतिर भन्दा नराम्रो गर्नेकोतिर ध्यान गइरहेछ नि त, त्यही हो, त्यही भएर अवसर पाउनु भएको छैन उहाँहरूले।
हजुर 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 हजुर। हामीले तपाईँको टिकटकहरू लगभग धेरै सबै हेरिरहेका छौँ होइन। तपाईँको जुन डान्स गर्नुहुन्छ नि, तपाईँले यस्तो एक्सप्रेसन दिएर, यस्तो हाउभाउ गरेर, यस्तो मिठो, यस्तो राम्रो नाच्नुहुन्छ नि होइन, तपाईँ कहिलेदेखि नाच्न थाल्नुभएको कि पहिलेदेखि सानैदेखि नाच्नुहुन्छ कि के छ?
नाच्न चाहिँ म सानैदेखि रहर पनि लाग्थ्यो, अनि डान्स क्लास जोइन पनि गराएको थिएँ, अनि त्यहीदेखि स्टार्टिङ गरिरहेको छु, अहिले कन्टिन्यू भइरहेको छ।
हजुर हजुर हजुर। हजुर, अनि कन्टिन्यू गरिरहनु भएको छ है। अनि तपाईँ टिकटक लाइभमा बसेर होइन कतिको पैसा छाप्नु भएको छ कि के छ?
नै म लाइभ त बस्दैन, छैन अहिलेसम्म, नै बस्दैन।
अहिलेसम्म कति कमाउनु भयो तपाईँले पैसा? तपाईँ खासै लाइभ बस्नुहुन्न है? किन
अब मन पर्दैन भन्दा नि आफ्नो पर्सनल प्रब्लम।
खासै मन पर्दैन? पर्सनल एउटा प्रब्लममा तपाईँ त्यो चाहिँ टिकटकमा चाहिँ टिकटक त बनाउनु, तर लाइभ चाहिँ त्यस्तो बस्नुहुन्न है।
हजुर, लाइभ बस्न पाउँदैन।
त्यस्तो तपाईँ चाहिँ यति राम्रै हुनुहुन्छ होइन, अब यो कुरा त मैले छुट्यायो भने त दर्शकहरूले मलाई गाली गर्छन्, यति राम्रै हुनुहुन्छ, गुडिया नै छ नामै तपाईँको होइन, यति राम्रै क्युटी हुनुहुन्छ तपाईँको होइन, तपाईँले सिङ्गल कि मिङ्गल?
ओ यो सिङ्गल
यो त भन्ने बहाना मात्रै त होला नि होइन।
होइन, साँच्ची हो, सिङ्गलै हो, सिङ्गलै हो,
तपाईँ साँच्चै सिङ्गल हुनुहुन्छ त? तपाईँले गफ हान्नु होला,
होइन सिङ्गल हो म।
सिङ्गल हुनुहुन्छ मान्छे अहिले कोटा खाली छ त, भ्याकेन्सी
हजुर, भ्याकेन्सी खाली छ नभनौँ, तर इन्ट्रेस्ट छैन,
हे भनेपछि तपाईँ अहिले रिलेसन भन्दा नि आफ्नो करियरलाई चाहिँ तपाईँ फोकस गर्नुहुन्छ होइन।
करियरलाई चाहिँ फोकस गरिरहेको छु।
अनि तपाईँको फ्यानहरू पनि धेरै हुन्छन् होइन, तपाईँलाई मन पराउनु धेरै आइरहेका हुन्छन्, प्रेम प्रस्तावहरू पनि धेरै आइरहेका हुन्छन् होला होइन।
हजुर,
त्यस्तो के छ तपाईँले माने कसैले प्रेम प्रस्तावहरू गर्दा त्यस्तो त धेरै आइरहेको हुन्छ होला होइन, अब कति जति के छ तपाईँ त्यसलाई इग्नोर गरिदिनुहुन्छ कि
अब आए पनि अब आफूले राम्रो नजरले हेरिदिने, आउन त अभियसली आइहाल्छ नै अब।
माने कसैले तपाईँले माने म्यासेजहरू आइरहेको हुन्छ होइन, अब फुलमा चाहिँ नि भमरा त डुलिरहेको हुन्छ होइन, त्यही पनि तपाईँलाई म्यासेजहरू त आइरहेको हुन्छ नि, त्यस्तो गर्दा तपाईँले के गर्नुहुन्छ?
हजुर,
म्यासेजै इग्नोर गरिदिनुहुन्छ, हेर्नुहुन्न कि मानौँ एउटा फ्यानको तरिकाले भनिहाल thank you भन्ने जस्तो दिनुहुन्छ कि के गर्नुहुन्छ?
Thank you पनि भन्छु।
हजुर
अब आफ्नो मनमा जे छ नि, इन्ट्रेस्ट छैन भने इन्ट्रेस्ट छैन, अनि thank you, त्यही हो।
भनेपछि तपाईँ चाहिँ नि अहिले चाहिँ सिङ्गल हुनुहुन्छ होइन?
हजुर,
भनेपछि तपाईँ किन लभमा इन्ट्रेस्ट छैन कि मानौँ तपाईँले चाहेको जस्तो केटा आएको छैन कि के छ?
त्यस्तो होइन, करियरलाई फोकस छ अहिले।
अझ मेन भने करियरलाई फोकस गर्नुहुन्छ नि एकदम तपाईँ होइन?
हजुर, अब त्यो लभ सब त पछि भइहाल्छ नि, पहिला आफ्नो करियर बनाऊँ त्यसपछि।
लभ सब त पहिला करियर भइसकेपछि अनि बल्ल आफ्नो खुट्टामा उभिसकेपछि चाहिँ नि उ गर्न चाहनुहुन्छ होइन?
हजुर।
अब तपाईँलाई होइन, अब मानौँ म चाहिँ अझै तपाईँ अगाडि होइन, अझै म अब अझै यो गर्छु भन्ने एउटा भविष्यको योजना हुन्छ नि तपाईँको होइन, त्यो के छ तपाईँमा?
हजुर हजुर।
अनि अब यो गर्छु, अब तपाईँको हुन्छ नि एउटा योजना हुन्छ, मान्छेको एम हुन्छ नि होइन, मानौँ अब म यो बन्छु, अब तपाईँलाई त धेरै चिनिरहेको हुन्छन् होइन, यताउति जाँदा पनि फोटोहरू खिच्न आइरहेको हुन्छन्, चिनिरहेको हुन्छन्, बिग फ्यान भन्ने टाइपको हुन्छ।
हजुर,
अझ तपाईँको हुन्छ नि यो बाहेक के अझै म चाहिँ अझै यो गरेर म अगाडि बढ्छु, म अझै यसरी आउन चाहन्छु भन्ने हुन्छ नि एउटा एम, त्यो के छ तपाईँको?
एम त अब यसैलाई कन्टिन्यू दिन्छु भन्ने सोचिरहेको छु।
यसैलाई कन्टिन्यू दिनुहुन्छ। तपाईँ चाहिँ नि ठुल्ठुलो अफिसियल म्युजिक भिडियोहरू पनि मा आइरहनु भएको छ होइन, कतै फिल्ममा होइन तपाईँलाई म पछि अब म हिरोइन पो बन्छु कि जस्तो लाग्दैन तपाईँ एम त्यो छैन?
हजुर,
अनि म फिल्मै खेलेर अब त्यो
त्यो त अब एउटा पछिको कुरा हो होइन, अब गर्दै जाने हो, अब पछि आफूले गर्दै गएपछि अब इष्टकोमा भर पर्छ त्यो त होइन, त्यही हो, पछिको कुरा पछि नै थाहा हुन्छ।
तर तपाईँको कस्तो? तपाईँ यति क्युटी हुनुहुन्छ नि, मान्छे कतिपय बाहिर भइसक्यो एटिट्युड देखाउने, इगो देखाउने हुन्छ होइन, तर तपाईँमा चाहिँ त्यो चाहिँ छैन कि। अनि त्यो एटिट्युड देखाउने हुन्छ नि, त्यस्तो अलिक कोहीसँग उ गर्ने, त्यो अटेर गरे जस्तो हुन्छ नि, इग्नोर गर्ने टाइपको, त्यो कतिपय हुन्छ नि मान्छे भाइरल भइसकेपछि मान्छेले आफ्नो औकात देखाए जस्तो गर्छ नि होइन, ए उ गरेर, तर तपाईँमा चाहिँ त्यो छैन होइन, एकदमै राम्रो।
हजुर,
तपाईँलाई गीत गाउन नि आउँछ?
गीत गाउन आउँदैन।
के गर्न आउँछ? एउटा गीत गाइदिनु नि त हाम्रो दर्शकहरूलाई।
मलाई आउँदैन।
नाच्न त आउँछ, अब अहिले नचाम भने म उहाँको क्लिप पनि म हालिदिन्छु तपाईँहरू दर्शकबिनहरू भिडियोमा होइन। तपाईँको चाहिँ यो पहिलो इन्टरभ्यू हो कि पहिला नै अरू नै केही दिनुभएको थियो के छ?
होइन, फर्स्ट हो यो।
फर्स्ट इन्टरभ्यू कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी लागिरहेछ, हल्का नर्भस पनि भइरहेको छु, किनकि के बोल्नुपर्छ अनि के बोल्दा राम्रो हुन्छ, के बोल्दा नराम्रो हुन्छ अलिकति राम्रोसँग थाहा छैन नि त, फर्स्ट इन्टरभ्यू हो, सो त्यही हो।
तपाईँ होइन अहिले चाहिँ तपाईँको खास जन्मस्थान मान्नुहुन्छ नि, बसोबास पहिला कहाँ थियो?
मेरो गुल्मी।
गुल्मी घर है।
हजुर
अनि अहिले तपाईँ काठमाडौँमै बस्नुहुन्छ होइन?
हजुर,
अनि कोसँग बस्नुभएको छ कि के छ खास?
फ्यामिलीसँग।
फ्यामिलीहरूसँग नि बस्नुभएको छ होइन?
हजुर,
अनि तपाईँले होइन भविष्य टिकटकमा कति होला त?
भविष्य अब टिकटकबाट मात्रै हुन्छ भन्ने छैन, अब बाहिरी कामहरू पनि गर्नुपर्छ, त्यसमै उ त छैन अब।
टिकटक बनाएर मानौँ पेट पाल्न सकिने त्यो हुन्छ कि? हजुर हजुर। तर मान्छेहरू हुन्छ नि कतिपय चाहिँ नि अब टिकटकलाई पनि कतिले भविष्य बनाएका, त्यसैलाई नै हुन्छ नि रोजगारको माध्यम बनाएका नि हुन्छ नि होइन, टिकटकमा लाइभ बस्ने, अब गिफ्टहरू नि आइरहेका हुन्छन्, तर तपाईँ चाहिँ त्यसमा चाहिँ गर्दिनँ भन्नुभयो होइन, तपाईँ त बस्नुहुन्न खासै होइन, तर पनि त्यस्तो देखाइरहेका हुन्छ नि, यसमा कतिको भविष्य होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, मैले यसमा चाहिँ त्यस्तो भविष्य देख्दिनँ होइन, अब त्यही हो।
हजुर। तर अहिले होइन अब टिकटक नचलाउने मान्छे त कमै छन् होइन, धेरैले चलाउनुहुन्छ।
हजुर
टिकटकबाट नि मान्छेहरू धेरै आइरहेका छन् नि अहिले होइन, मानौँ कतिपय लुकेर बसेका प्रतिभाहरूलाई नि टिकटकको माध्यमबाट आफ्नो मन भुलाउने बाटोहरू कति स्याहार्छन् होइन, आफ्नो मन भुलाउने बाटोहरू आइरहेका छन् होइन।
हजुर हजुर हजुर,
तपाईँले मानौँ खास टिकटक चलाउन थालेको कति भयो तपाईँले?
मैले चाहिँ लकडाउन भएको थियो नि, फर्स्ट लकडाउन भयो, then second कि थर्डमा चाहिँ खोलेको थिएँ, तिन।
हजुर हजुर। त्यति धेरै तपाईँ चाहिँ नि अहिले त्यत्रो फलोवर्सहरू पुऱ्याइसक्नु भयो होइन, अनि टिकटकमा अझै कति फलोवर्स पुऱ्याइदिए पुऱ्याउँ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
मिलियनै पुऱ्याउँ जस्तो लाग्छ कि के छ?
त्यो त अब माया गर्ने मान्छेहरूमा भर पर्छ, फलो गरिदिनुहोस्, माया गरिदिनुहोस्, हजुर त्यही हो।
हजुर हजुर। अझै माया गरिदिइरहनु भएको छ, तपाईँ अझै नाच्दै जानुहुन्छ होइन, अझै तपाईँ चाहिँ आफ्नो कलाहरू देखाउँदै गर्नुहुन्छ।
हजुर,
टिकटकमा तपाईँले कस्तो कस्तो भिडियो नि हालिदिनुहुन्छ एकचोटि भनिदिनु न तपाईँले।
टिकटकमा त त्यही लिपसिङ हुन्छ अनि डान्सको मात्र हुन्छ मेरो।
हजुर। खास टिकटक बनाउन गाह्रो कि खास अरू म्युजिक भिडियोहरू जस्तो खेल्छ नि, अलिक दुःख गरेर आएका भन्ने हुन्छ नि कतिपय, ए हामी कति 4-5 वर्ष दुःख गरेर आएर नि सफल नभएका मान्छेहरू छन् होइन, कतिले चाहिँ जब यही 15 सेकेन्डको टिकटक बनाएर अहिले फुइलाउँछ, उयो चल्यो भन्ने टाइपको नि हुन्छ नि, त्यस्तो खास के होला खास?
हजुर, त्यस्तो अब त्यो म्युजिक भिडियो गर्दा मात्र भन्दा नि टिकटकमा नि गाह्रै हुन्छ, गाह्रै लाग्छ मलाई चाहिँ, गाह्रै हुन्छ, टाइम लाग्छ, अब
हजुर। टिकटकमा नि गाह्रै हुन्छ है, टिकटकमा नि टाइम लाग्छ। तपाईँले टिकटक बनाउँदा नि मान्छेले के भन्छ कि एक टेकै सकिने त हो नि भन्ने टाइप हुन्छ। टिकटक बनाउनु तपाईँले कति टेक खानुहुन्छ कि एकैचोटि खानुहुन्छ?
हुँदैन। मैले चाहिँ यस्तो गरिरहन्छु, अब मैले चाहिँ गीत चुज गरेर यसमै गर्छु भनेर चाहिँ बनाएको हुँदैन, बाहिर गइन्छ नि त कहिलेकाहीँ, अनि त्यतिखेरै गीत चुज गर्ने अनि त्यतिखेरै लिपसिङ याद गर्ने गर्दा चाहिँ हल्का गाह्रो हुन्छ।
हजुर हजुर हजुर। तपाईँ चाहिँ पब्लिकहरूमा नि बनाइरहनुहुन्छ, कतिपय चाहिँ पब्लिकमा चाहिँ अलिक डराउने लजाउनेहरू छ नि तपाईँको।
मेरो चाहिँ यस्तो, मेरो चाहिँ सधैँ पब्लिकमै हुन्छ होइन, मेरो चाहिँ घरमा बनाउनु पाउँदिनँ मैले, बाहिरै हो सधैँ।
हजुर हजुर। अनि
अनि त्यस्तो त्यो कसैको लाज डर लाग्दैन, अब आफूले राम्रो गर्दै जाने हो नि त, अरूले के भन्छ भन्यो भने त आफ्नो करियर त बिग्रिन्छ नि त, आफूले राम्रो गर्ने हो।
हो हो हो। मानौँ तपाईँ प्रस्तुतिहरू देखेर तपाईँका साथीहरू, आफन्तीहरू, फ्यामिलीहरू हुन्छ नि, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ?
हजुर,
मानौँ ए कतिले त छोरी मान्छे के टिकटक बनाएको यो बिग्री भन्ने नि हुनसक्छ नि कतिले होइन।
हजुर,
त्यस्तो के छ तपाईँलाई फ्यामिलीहरूको सपोर्टबाट, सपोर्टहरू हुन्छ नि, साथीभाइहरूले के कस्तो प्रतिक्रिया दिन्छ नि तपाईँलाई?
फ्यामिली त अब सबैजनाले सपोर्ट त गर्नुहुन्न होइन। मेरो सबैभन्दा मामु हो, मामुले गर भनेपछि गर्छु।
ए हजुर,
अब सुटहरूमा हिँड्दा नि मामुको पर्मिसन लिएर हिँड्छु, त्यही हो, मामुले सपोर्ट गर्छिन्छ।
ए ए सोधेर, हजुर हजुर। ए लगभग चाहिँ सपोर्ट चाहिँ नि छ छैन, तर अरूबाट छैन खासै।
मामुबाट चाहिँ छ, अब अरूबाट त त्यस्तो छैन नै भनौँ।
अरूबाट लगभग म कोहीले अब कतिले राम्रो लिन्छ कतिले नराम्रो लिन्छ, अब जो आफ्नो कला भनेको कहिले पनि मर्न दिनुहुन्न होइन।
हजुर,
तपाईँले एकदमै राम्रै गर्दै जानुभएको छ। हामी कार्यक्रमको अन्तिम अन्तिममा नै आएका छौँ होइन। उहाँ चाहिँ सुटिङमै आउनुभएको थियो दर्शकबिनहरू, हामी चाहिँ उहाँलाई सुटिङको मौका छोपेर चाहिँ नि आज म्युजिक भिडियोको सुटिङमा चाहिँ हामी चाहिँ उहाँलाई एकदमै उहाँको भिडियोहरू मैले एकदमै हेरिरहन्थेँ र तपाईँहरूले पनि हेरिरहनुहुन्छ। र तपाईँका फ्यान फलोवर्सहरू, तपाईँका हुन्छ नि फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म लास्टमा चाहिँ सबैजनालाई अहिलेसम्म जो जसले माया गर्नुभएको छ एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु। अनि यसै गरी अझै माया दिनुहोस्, अब अझै देखाउँदै जान्छु आफ्नो कला। अनि धेरैजनाले माया गरिदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ होइन।
हजुर।
त्यस्तो अहिलेसम्म नराम्रो कमेन्ट आएर हुन्छ नि टिकटकै छोडिदिउँ कि टाइपको अहिलेसम्म भएको छैन होइन, राम्रै गर्नुहुन्छ।
हजुर, सपोर्टै आइरह, राम्रै नै अझै झन् हौसला दिइरहेका छन् नि होइन।
हजुर, सपोर्ट आइरहेछ। हजुर,
हस्, अरू यदि तपाईँले भन्न चाहेका र मैले बोल्न छुट्याएका केही छ भने भन्न सक्नुहुन्छ? भने यो सोध्दै हुन्थ्यो जस्तो लाग्ने हुन्छ नि, भने तपाईँलाई लागेको।
त्यस्तो त्यही हो। अब सोच्दै हुन्छ भन्दा नि मैले चाहिँ कमेन्टको कुरा लिएँ होइन। अब कमेन्टमा अब 100%मा अब 99% त मेरो अहिलेसम्म राम्रै आएको छ होइन।
ए हजुर हजुर, एकदम एकदम
अब 1% जति भनौँ, अब कोही कोहीले त नराम्रो पनि गरिदिनुहुन्छ नि त, त्यो अब कसरी गरिदिनुहुन्छ किन त मलाई थाहा भएन।
हो।
अब कसैले चाहिँ हुन्छ नि अब ड्रेसहरू एउटैमा बनाइस् भन्ने पनि आइरहन्छ होइन।
तर
अब त्यो टिकटक बनाउनु जाँदाखेरि पुरै अब दराजकै लुगा बोकेर त गइँदैन नि त होइन।
ए एकदम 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 एकदम।
अनि त्यही भएर त्यस्तो नभनिदिनु होला, अब आफ्नो उस हुन्छ होइन, कसैले राम्रो वेमा हेर्छ, कसैले नराम्रो वेमा हेर्छ होइन।
हजुर।
अनि त्यही भएर त्यही हो।
तर मान्छेहरू जति कतिपयले नराम्रो भन्ला, कतिपय राम्रो भन्ला, त्यो आफ्नो ठाउँमा छ होइन। आफ्नो कला तपाईँको एकदमै राम्रो छ, एकदमै सुपर्ब छ होइन, एकदमै राम्रो छ। त्यो चाहिँ तपाईँले नछोड्नु होला, अझै अगाडि बढ्दै जानु होला, प्रगतिको चाहिँ बढ्दै जानु होला। कार्यक्रममा एकदमै साथ दिनुभयो होइन, यतिन्जेलसम्म साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई नि एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद, किनकि मेरो फर्स्ट इन्टरभ्यू हो यो।
हजुर,
अनि धेरै धेरै माया हजुरलाई होइन।
एकदम एकदम तपाईँलाई नि दर्शकहरूले पनि एकदम तपाईँलाई नि माया गरिरहनु भएको छ।
हजुर, एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई।
भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छ है त। हस्।
हस्, नमस्ते।